पाथीभराको मौन साक्षी। पूर्वी पहाडको काखमा जहाँ बादलहरू ढुङ्गा झैँ टाँसिएर बस्छन्, हावाले प्राचीन मन्त्र बोक्छ, त्यहीँ उभिएको थियो पाथीभरा माताको मन्दिर। यो मन्दिर समयले होइन, आस्थाले बनाएको जस्तो लाग्थ्यो। घाम उदाउँदा सुनौलो, साँझ पर्दा रगत जस्तै रातो देखिने त्यो मन्दिरलाई गाउँलेहरू देवीको आँखा भन्थे, किनकि पाथीभराले सबथोक देख्छिन् तर सधैँ बोल्दिनन्। त्यही पहाडको फेदीमा बस्थे माया। उमेरले अझै जवान तर जीवनले थाकिसकेको अनुहार। उसका श्रीमान रुद्र 3 वर्षअघि पहिरोमा हराएका थिए। न शव भेटियो न प्राण। गाउँलेहरूले काजक्रिया गरिसके, तर मायाले कहिल्यै सेतो साडीमा लगाउन स्वीकार गरिनन्। जबसम्म सङ्केत आउँदैन, ऊ भन्थे, म प्रतीक्षा गर्छु। हरेक पूर्णिमामा ऊ नाङ्गो खुट्टा पाथीभराको उकालो चढ्थे। हातमा फुल हुँदैनथ्यो, आँखामा आँसु मात्र। मन्दिर पुगेर ऊ कहिल्यै माग्दिनथी, केवल मौन बस्थे। त्यो मौन नै उसको प्रार्थना थियो। मन्दिरमा धेरै घन्टीहरू थिए, तर एउटा पुरानो चिरिएको घन्टी कहिलेकाहीँ आफै बज्थ्यो। पुजारी भन्थे, यो घन्टी जीवितको लागि हो, यो त अड्किएको आत्माको स्वर हो। एक रात आकाश असामान्य रूपमा स्थिर थियो। हावा रोकिएको, पात नहलिएको। माया मन्दिरको ढोकामा घुँडा टेकेर बसिरहेकी थिए। टिङ, त्यो पुरानो घन्टी बज्यो, तर यो पटक एकचोटि होइन, तीनचोटि। त्यसैसँग ढुङ्गाको भित्तामा छाया अलग भएर अघि बढ्यो, मान्छे जस्तै तर हावा जस्तै हलुका। माया? आवाज कापिरहेको, रुद्रकै जस्तो लाग्यो। मायाको शरीर जम्यो, डर होइन, आशा। तिमी बाँचिरहनु भएको छ। तपाईँ बाँचिरहनु भएको छ? उसले सोधी। छायाले टाउको हल्लायो। न जीवित न मृत, तिम्रो प्रतीक्षाले मलाई बाँधेको छ। त्यो क्षण मन्दिरभित्र दीपक आफै बल्यो। देवीको मूर्तिबाट उज्यालो झऱ्यो। स्वर गुन्जियो, प्रेम। प्रेम जब स्वार्थ बन्छ तब त्यो बन्धन हुन्छ। मायाको मन चिरियो। उसले बुझी, उसको आशा नै रुद्रको कैद थियो। माया भुइँमा लडी, आँसु ढुङ्गामा खस्यो। यदि मेरो प्रेमले उहाँलाई दुःख दिएको छ भने म छोड्छु, तर उहाँ शान्त हुनुपर्छ। उसले काप्दै गरेको स्वरमा पनि। देवी मौन रहिन्, तर घन्टी एकपटक फेरि बज्यो, मधुर, मुक्त। छाया उज्यालोमा घुल्दै गयो। रुद्रको अनुहार अन्तिम पटक स्पष्ट भयो, शान्त, मुस्कुराएको। अब म हिँड्न सक्छु, उसले भन्यो। त्यस रातपछि त्यो घन्टी कहिल्यै बजेन। मन्दिर उस्तै थियो, तर केही बदलिएको थियो। माया बदली। उसले आफ्नो पीडालाई दीपक बनाइन। तीर्थयात्रीहरूलाई पानी दिन थालिन्, थाकेकालाई सहारा दिन थालिन्। गाउँलेहरू भन्थे, मायाको आँखामा अब आँसु होइन, उज्यालो छ। वर्षौँपछि जब माया बितिन्, त्यही पुरानो घन्टी एकचोटि मात्र बज्यो। न कसैले छोयो, न हावा चल्यो। आज पनि पाथीभराको उकालो चढ्दा केही यात्रुहरू भन्छन्, यहाँ मौन पनि बोल्छ, किनकि पाथीभरा केवल देवीको थलो होइन, त्यो प्रेम, त्याग र मुक्तिको मौन साक्षी हो।